ताली बजाउँदैछ मैले। भान्जी हेर त, भान्जीले मामालाई चापी कि त एउटाले हेरी जामा तान्दै भान्जीको। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि एकदमै सकुशल छौँ। अहिले हाम्रो फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। यहाँनिर आमा सबै त्यहाँ मिलाउने कार्यक्रम चलिरहेछ। म पनि फाइनल्ली रेडी भएँ। हाई हाई हजुर। पूजा गर्न बसिसक्नु भएको छ दिदी। यति सुन्दर, यति राम्रा, यति ब्युटिफुल के के भन्छन् सबै भएर फोटो खिच्न आउँछ यहाँनिर। चप्पल ननिकाल्नु अरे, स्यान्डल हरायो गाइस। खिच्ने बेला नि कति हल्ला गरेका हन्। हल्ला धेरै भयो कि यहाँ। किप साइलेन्ट प्लिज। ल रेडी भएर बसिसक्यौँ। अब जन्ती आउने टाइम भइसकेको छ। ए कति धेरै मान्छे भाडमा।
यो पनि सँगै लिएर जानुहोस्।
मैले त भेट्दै होइन नि।
त्यहाँ पण्डितजीले जे भन्नुहुन्छ त्यही गर्नु।
ल साली जुत्ता लुकाउनलाई रेडी छिन्। ए साली जुत्ता लुकाएको हेर हाम्रा भिनाजुले।
साली नानी कहाँ गयो तिमी? साली नानी, जुत्ता देखाउनु साली। यसो, यस्तो सुल्टी गरेर, सुल्टी गरेर, यसो सुल्टी गरेर। ल, स्क्रिनसट लिन्छु कि। ल भयो, ल जाऊ, नदेख्ने ठाउँमा लुकाऊ है, भाग भाग, कुदिहाल। हजुर, 50-50। भान्जी हेर त, भान्जीले मामालाई चाप्यो कि त, एउटाले हेर जामा तान्दै भान्जीको। ए मामा भान्जी, ए मामा के गरे? भान्जीको झन् ढाक दिने सट्टा तान्दै। ए यो डाइपर खाइ कि? डाइपर खाने का नहीं, हाँ, खाने का नहीं। ए त रिसी ल, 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 कति रिसाइ हो। रिसाइ, रिसाइ। ए मामा। मामा आनन्द हेर त, मामाले चापेको कत्रो। ए मामालाई नचाप, मामालाई चाप्ने होइन। यसरी।
निकाल्ছি के हेर्न झन् कति त्यो खाली भयो।
बाहिर त जाम हामी।
सङ्गीता।
गर्मी छ, पानी धेरै खान पर्छ बहिनी।
पखाने तयारी हुँदैछ अब। ल रेडी, सुरु गरौँ कि खान? ल जान्नु भएर।
लाइट अन गरौँ न है।
दिदी, त हेर्नु न। ल ताली बजाउँ त सबैले। रहेछ है, थाहा हुन्छ। ल, भोक आउनु भयो होला। भिनाजुले दिदीलाई कति माया गर्नुहुन्छ है, थाहा हुन्छ अब। कति खुवाइदिनु रहेछ है? ओहो।
दिदीले खानै सकिँदैन।
मिठाई खाएको थियो र यसको रुमाल पनि। भिनाजु।
त्यसले पुग्दैन, निर्वाह हुन्न। घरकोले निर्वाह हुन्छ यहाँ।
भिनाजु देखियो है। दिदी, घर घर माग्ने। पाँचमा पनि भयो नि। पाँच भयो। खाताबाट क्युआर दिनु दिदी, क्युआर। दिदीले मान्नु चाहिँ भएको छैन। भयो।
होइन कि,
मिठो रहेछ।
होइन,
आय हाय।
ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम। उहीँबाट उहीँ कलशबाट सर लिएर आउनु। आउँदै आउनु न। नजिकबाट छिटो। मङ्गलम भगवान्। अलि लिएर आउनु। सर खनाउँदै आउनु। ओम मङ्गलम।
ए प्यारी, तिमी कहाँ गएको थियौ प्यारी?
अब दुला हात तान्ने, हात तान्ने बस्नुहोस् भनेर चाहिँ हातले समाएर तान्न पर्यो नि, बसाल्न पर्यो। ल आफै बसी भ्याएको।
अब हजुरले तानेको कहाँ देख्नुहुन्छ र भन्छु। भाइले अनुहार्दैछन् दिदीलाई।
लोटाउला चाहिँ लोटाउला, सुस्ता सुस्ता जा।
जग्गी घुमाएर।
जग्गी घुमाएर।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम यस्मरि पुण्डरीकाक्ष मङ्गलम।
यहाँ सिट मिलाएन फेरि चढाउनु यो लास्टमा ए छोरी लास्टमा लामा छोडिदिएको गाडी हिँड्दाखेरि।
पहिला पछाडि राख्नु त, यसो होइन। ल नानीहरू राम्ररी बसौ
हुन्छ।
है,
ल
झुरमातिर भेट हुन्छ।
सकिसकेको छ। आउनु त अनि यतिबाट जाऊँ कि हामी अब जान लागेको, जाने थुप्रै छ मलाई चाहिँ अगाडि।
असुविधा भान्जी पनि त आउनु।
के हुनुहुन्छ? ल भयो, छोडिदिनु।
एउटा खाँदिएर भयो।
ल जानु है, बाई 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 बाई।
ल त ल ल
ल दिदी, दिदी नरोइकन जानु कि राम्ररी जानु भिनाजु, हजुरकै शिर भएर सुम्पियो दिदीलाई। ल हस्, ल हुन्छ है त। गरेर बाटोमा बस्नुभएको जानुभयो दिदी भिनाजु। राम्ररी बस है, म गएँ आज। ल मम्मी म गएँ। सानो
ल धेरै सम्झना, नमस्कार, माया सबै।
ए ल बाई बाई। ल हामी हिँड्यो बिहेलाई बाई बाई गरेर। दिदी हामी गयो है, ल बस्नु है त। ल जाने हो यताबाट, को को जाने हो? जाऊँ, बाई बाई सबैलाई।
उता उता खाने।
खोइ त यहाँ हिल थियो नि मेरो स्यान्डीले यो राम्रो बस्नु है। हस् बाई बाई, फेरि भेटौँला। हस् ल ल जाऊँ, जाने हो, जाऊँ जाऊँ। उम्किनु छैन?
त्यहाँ के काम गर्नु थाल्नु?
ए ल हामी बिहेलाई बाई बाई गरेर जाँदैछौँ।
त्यस्तो को गएको र त्यस्तै थियो त अवस्था।
नबोलाएर
होइन,
ल
तपाईँ त्यस्तो भन्न मिल्छ?
ल ल ल ल
ल
ल बस्नु है त, ल बाई बाई।
ल बाई।
ल हामी हिँडियो बिहेलाई बाई बाई गरेर आजको बिहे सकियो। अब मेकअप सबै फोटो चाहिँ एउटा राम्रो आएन है, मेकअप गर्नु मात्र भयो।
सबै मेकअप पनि गयो, साडी नि खोल्यो, कपडा नि
अब मेरो त केही छैन है घाँटीमा, कहाँ गएँ कहाँ?
सबै खोलेर।
ए भरे सबै गयो, बिहे पनि सकियो, सबै सकियो।
हेलो।
अब हामी जाँदैछौँ घर।
कोही पाहुना हुनुहुन्छ, कोही गइसक्नुभयो, दिदीलाई भिनाजुले लिएर जानुभयो। हामी हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे है।
बहिनी तिमीलाई म तिमी मात्रै हो बाँकी, मलाई त लैसक्नु।
म ए मलाई अहिले हामी चौडा आइयो, चौडा आइयो, हामी थाकेर यस्तो भयो।
बरु लाने मान्छे।
चाहिँदैन, हामी अगाडि बिहेमा गएर आएको।
बिहेमा भात खाएर।
अब जाँदैछौँ हामी। हो नि, भलाघर हो रे, हो भन्छ, भलाघर हो रे भनेको।
थाहा पाउनु भएछ।
थाहा पाउँछ नि त यस्तो गरेपछि। फाइनल्ली आयो। अब हामी दिदी अब ड्युटी जानु नि हो, अब हस्पिटल जानुहुन्छ।
जाने हो होइन?
अब म चाहिँ नयाँ मिल जाने हो।
ढिला भयो।
तर ज्यान चाहिँ किन थाकेको होला यस्तो भाइ बुढा?
ड्युटी गर्ने हो बहिनी, मलाई टेन्सन भयो।
लास्टै झ्याउ एरिया चौराहा।
This is चौराहा।
धुलै धुलो छ लास्टै, हो र दोहोर। म फाइनल्ली घर आइसकेँ। माइजू पनि बाहिर जानुभएको रहेछ, बाटोबाट सँगसँगै आइयो। अहिले 7 बजिसकेको छ ठ्याक्क लगाएर। म भर्खर आएँ। यस्तो मुख पनि नधोइकन म त साडीसितै आउँछु भन्थेँ होइन, साडीसित फेरि साँझ बेला ह्यान त्यान झ्याउ हुन्छ नि त, त्यही भएर साडी फालेर आनन्द प्यान्ट टी सर्ट लगाएर आएको। बाटोमा क्या होइन, के अरे ठ्याक्कै यस्तो भिडियो बनाउँदै आएको थिएँ नि त, अनि भला गर भला गर भनिरहेको थियो कि यस्तो हँसो लगाएर होइन। अनि म अब जान्छु, म नुहाउन जान्छु। नुहाउन गएर आएर यस्तो सफा भएर क्लिन भएर आनन्द के रिल्याक्स हुन्छ नि त। यस्तो दिउँसभरि त पसिना पसिना ओ, कति घाम चर्केका हुन् बाबा। अनि यो बुटवलको गर्मी छु।
धेरै गर्मी आज।
बुटवलमा कति डिग्री रहेछ? ए रामो, यति गर्मी थियो, यति गर्मी थियो, थु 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 थु, यस्तो गर्मी। दुलहा दुलैको मेकअप, ए दुलैको मेकअप राम राम, तर राम्रै भएको थियो जे होस्। आज बिहे स्पेसल एकदम रमाइलो भयो। मेरो आँखाले हेरेको छैन गाइस, म नुहाएर आउँछु ल। छोरी भइसकेपछि जन्मघर छोडेर कर्मघर जानु नै पर्ने, यो अब पहिलेदेखि नै चलिआएको रीतिरिवाजलाई अब तोड्न पनि नसकिने हो कि के हो कस्तो, मैले अझ पनि बुझ्न सकेको छैन है, यो बुझ्न सकेको छैन मैले चाहिँ। समयअनुसार अब सबै दुई दिदी हुनुहुन्थ्यो, उहाँहरूको पनि बिहे भयो सबैको के देखिरहन्छ नि त। अब जन्मघर छोडेर कर्म घर जानै पर्ने के रीतिरिवाज रहेछ कुन्नि। अब आजसम्म बसेको 20, 21, 23 हुन्छ नि, अब जति वर्षको एजमा बिहे हुन्छ आजसम्म बसेको त्यो छोडेर जानु, छोडेर जाने मतलब त्यो छोडेर जाने त होइन, आइ त राखिन्छ, माया त हुन्छ कि, बट त्यही पनि बाबा आमाको काख छोडेर नयाँ घर जाँदै गर्दा के कस्तो हुने उहाँको बसाइ, नयाँ ठाउँ, नयाँ परिवार, नयाँ समाज, सबैसँग घुलमिल हुन समय लाग्छ नि त। त्यही भएर सुरु सुरुमा कठिनाइ हुन्छ, बिस्तारै बस्दै गइसकेपछि एकअर्कालाई चिनजान गर्दै गइसकेपछि चाहिँ केही कठिनाइ हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ है। अब हजुरहरूले के के फिल गर्नुभएको छ, मैले चाहिँ अब मेरो बिहे भएको छैन, त्यही भएर मैले त्यति धेरै जानेको चाहिँ छैन। आजलाई यति नै भन्न चाहन्छु। अब दिदी भिनाजुलाई ह्याप्पी म्यारिड लाइफ, वैवाहिक जीवनको शुभकामना भन्न चाहन्छु। अब जे जस्तो कठिनाइ आइपरे तापनि दुईजना एकअर्कालाई सेयर गरेर दुःख सुख साटासाट गरेर अगाडि बढ्नुहोला है। शुभकामना यही नै दिन चाहन्छु। आजलाई यति नै भन्न चाहेँ। भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु ल। हस्, बाई।